नमस्ते सबैजनालाई, मेरो आइपिओ अपडेट न्युज च्यानलमा म फेरि नै उपस्थित भइसकेको छु आइपिओको बारेमा जानकारी र इन्फर्मेसन लिएर। साथीहरू, सागर डिस्टिलरी लिमिटेडले साउन 28 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको जारी पुँजीको 72 करोड 60 लाख रुपैयाँको 20%ले हुन आउने 14 करोड 52 लाख रुपैयाँ बराबरको 14,52,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने अर्थात् 1 करोड 45 लाख 20 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका दरले 1,45,200 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। सागर डिस्टिलरी लिमिटेडको कम्पनीको आइपिओमा साउन 28 गतेदेखि भदौ 1 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिभित्र पर्याप्त आवेदन नपरेको निष्कासन अवधि भदौ 11 गतेसम्म लम्बिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 7000 किताका लागि आवेदन दिन सक्नेछन्। सागर डिस्टिलरीको आइपिओमा निष्कासनका लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN single B+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको समयमा वित्तीय दायित्व पूर्ण वहन गर्न सक्ने अवस्थामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। सागर डिस्टिलरी लिमिटेड कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिएसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिएसपा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। त्यस्तै तपाईँको सिडिएस एन्ड क्लियरिङबाट बनेको सफ्टवेयर मेरो सेयर एप्लिकेसनबाट पनि विदेशमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछन्। हस्, यो जानकारी थियो तपाईँको सागर डिस्टिलरी लिमिटेड कम्पनीको आइपिओको बारेमा, जसको आइपिओको तपाईँको साउन 28 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गर्दैछ तपाईँको सागर डिस्टिलरी लिमिटेडले। अब तपाईँले यो पनि जानकारी पाउनुभयो, यसले पहिलो चरणमा कसको लागि आइपिओ जारी गर्दैछ र मिनिमम कति किताको लागि जारी गर्दैछ भने म्याक्सिमम कति किताको लागि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछन्। अर्को तपाईँले यो पनि जानकारी पाउनुभयो, यसले कहिलेसम्म कति दिनसम्म यसले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ भने तपाईँको साउन 28 गतेदेखि भदौ 1 गतेसम्म र त्यसमा पनि नपरेको खण्डमा भदौ 11 गतेसम्म यसको आवेदन लम्बिने डेट छ। अनि यो पनि जानकारी पाउनुभयो तपाईँले, यो सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले कसरी आवेदन दिन सकिनेछन् भनेर। यो सम्पूर्ण जानकारी तपाईँहरूले मेरो भिडियोमा पाउनुभयो। म यस्तो खालको भिडियो बनाएर उपस्थित भइरहनेछु। मलाई आज्ञा दिनुहोस्, फेरि म अर्को भिडियो बनाएर उपस्थित हुनेछु। जय नेपाल, धन्यवाद।